सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईलाई धेरै स्वागत छ। नयाँ साथीहरू जसले भर्खरै मात्र सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै माया र सम्झना व्यक्त गर्छु। अगाडिदेखि नै हामीसँग जोडिनुभएका मित्रहरूलाई त हाम्रो माया छँदैछ। तपाईँका लागि जीवन उपयोगी विषय सामग्री लिएर आउने क्रममा आज म स्वास्थ्य विज्ञानसँग जोडेर कुराकानी गर्छु। स्वास्थ्य विज्ञानभित्र खानपिनको कुरा, आज खानेकुराका कुरा, त्यसमा पनि भुलेर पनि नखानुस् यी खानेकुरा ज्यानै जान सक्छ। हामी पौष्टिक तत्त्वले भरपूर खानेकुरा भनेपछि हामी आँखा चिम्लेर खाइदिन्छौँ। पायौँ भने पोसिलो चिज हो भनेपछि हामी आँखा चिम्लेर खान तयार हुन्छौँ। हामीले खाने हरेक खानेकुरामा कुनै न कुनै पोषक तत्त्व पाइन्छ दर्शकवृन्द। त्यसले हाम्रो शरीरलाई फाइदा गर्छ, तर व्यक्ति र उसको शरीरमा भएको रोग अनुसार सबैलाई सबै कुरा फाप्छ अथवा फाइदा पुर्याउँछ भन्ने हुँदैन। पोषक तत्त्वले भरपूर तर एकैपटक खान नहुने खानेकुराहरू धेरै छन्। त्यस्ता खानेकुराहरूको बारेमा म आज तपाईँलाई जानकारी दिन गइरहेको छु। कुन कुन कुरा सँगै खान हुँदैन त? जस्तो खान पायौँ भने हामी भात र खिर एकैचोटि खाएर हुन्छ? हुन्छ कि हुन्न? यस्ता चिजहरू छन् हाम्रो खानेकुरामा, ती चिजहरू सँगै खान हुँदैन, सँगै खान मिल्दै मिल्दैन, त्यो जहर साबित हुन्छ। हामी पौष्टिक तत्त्वले भरपूर खानेकुरा भन्दैमा हामी जुन चिज पनि खाइरहेका हुन्छौँ, मुला र दही पनि सँगै खाइरहेका हुन्छौँ। के के चिजहरू छन् त स्वास्थ्य विज्ञानले खराब साबित, यो सँगै खाँदा विष साबित हुन्छ भनेर प्रमाणित गरेका कुराहरू के के छन् त? आज म तपाईँलाई ती सामग्री, ती विषयमा पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले तपाईँको स्वास्थ्यलाई हित पुग्ने, तपाईँले दैनिक रूपमा खाइपिआउँदै गर्नुभएका चिजहरू, खाद्य सामग्रीहरू मध्ये भित्रै रहेका कुराहरू छन् यी। त्यसैले ध्यानपूर्वक यो भिडियो अन्तसम्म हेर्न तपाईँलाई म अनुरोध गर्छु। कुन कुन कुरा सँगै खान हुँदैन, कुन कुन कुरा सँगै खाँदा त्यसले पोसिलोपन होइन विष, जहरको काम गर्छ शरीरका लागि। जब हामीले कुन कुन चिज सँगै खान्छौँ त्यो भित्र गएर त्यसले हामीलाई तागत होइन विष दिन्छ, एसिड उत्पादन गर्छ, निकोटिनको काम गर्छ, जहरको काम गर्छ। के के खाद्य सामग्रीहरू छन् त ती? ध्यानपूर्वक सुन्नुहोस्, ध्यानपूर्वक हेर्नुहोस् यो भिडियो। बाँसको तामासँगै तपाईँ मह दुध खान हुँदै हुँदैन दर्शकवृन्द, बुझ्नुभयो? हामीलाई बाँसको तामा भनेपछि यति मनपर्छ, अब तपाईँ हामी सबै अक्सर प्राय मान्छेलाई मनपर्छ, कति मान्छेलाई मन पनि नपर्न सक्छ। तामा असाध्यै मिठो हुन्छ, मनपर्छ। बाँसको तामासँगै मह र दुध खानु हुँदैन, यसले वीर्य नाश गर्छ, हाम्रो शरीरमा उत्पादन भएको वीर्य शुक्रकीट नाश गर्छ। त्यसैले तपाईँले बिर्सेर पनि बाँसको तामासँगै मह दुध खान हुँदैन है, ख्याल गर्नुहोस्। हामीले एउटा कचौरामा बाँसको तामा, अर्को ठाउँमा अर्कोमा मह दुध, हामी एकै ठाउँ मोलेर ग्वाम ग्वाम खाइदिन्थ्यौँ। त्यो हाम्रो शरीरभित्र गएर विषको काम गर्छ है, जहरको काम गर्छ। किन काम गर्छ? हामीभित्र उत्पादन भएको वीर्य नाश गर्छ। सयौँ थोपा रगत बराबर बन्ने एक थोपा वीर्य त्यो नष्ट गरिदियो भने हाम्रो स्वास्थ्यका लागि कति अहित हुन्छ, कति कमजोर हुन्छ होला, त्यो तपाईँ आफै अनुमान गर्नुहोस्। त्यस्तै दुधसँग घिउ, अन्डा, रुख कटर, कोदोको ढिँडो, फापरको ढिँडो खान पनि अहितकर भनेको छ स्वास्थ्य विज्ञानले। बुझ्नुभयो? दुधसँग घिउ, अन्डा, रुख कटर, कोदोको ढिँडो, फापरको ढिँडो पनि खान हुँदैन भनेर भनेको छ। बुझ्नुभयो? हामी चाहिँ विशेष गरी कुनै थकालीमा गयौँ अथवा गाउँघरतिर घुम्न गयौँ, गाउँघरमै त्यस्तो खाद्य सामग्री हामीलाई मिल्यो भने हामी खाइदिन्छौँ। दुधसँग घिउ पनि खाइदिन्छौँ, अन्डा पनि खाइदिन्छौँ, रुख कटर पनि खाइदिन्छौँ, ढिँडो पायौँ भने ढिँडो खाइदिन्छौँ। यो पनि अहितकर छ भनेको छ है। त्यस्तै गरी हाँस वा बकुल्लाको मासुसँग गेडागुडी र कालो दाल खान हुँदैन भनेर भनेको छ। यसले क्यान्सरको जोखिम बढाउँछ। यो असाध्यै महत्त्वपूर्ण कुरा हो, म फेरि दोहोऱ्याएर भन्छु, हाँस वा बकुल्लाको मासुसँग गेडागुडी र कालो दाल खान हुँदै हुँदैन। यसले शरीरमा क्यान्सरको जोखिम बढाउँछ, क्यान्सर हुने प्रबल सम्भावना हुन्छ। हामी हाँसको मासु बकुल्लाको मासुसँग खाँदाखेरि गेडागुडी, अब प्रोटिनको मात्रा बढी हुने त भयो नै, कालो दाल पनि त्यत्तिकै महत्त्वपूर्ण रह्यो।
हैन। यी चिजहरू धेरै खान हुँदै हुँदैन र सँगै खान हुँदैन। हाँस वा बकुल्लाको मासुसँग गेडागुडी र कालो दाल सँगै नखानुस्, ग्याप गरेर खानुस्। खान पर्यो भने हाँसको मासु खाँदा, बकुल्लाको मासु खाँदाको दिन गेडागुडी नखानुस्, कालो दाल नखानुस्, त्यसरी क्रस गरेर खानुस्, तर सँगै कहिले पनि बिल्कुलै नखानुस्। मैले तपाईँलाई सुरुमै भनिसकेको छु है, यी चिजहरू सँगै खान हुँदैन, ग्याप गरेर एउटा अर्कोसँग क्रस गरेर खानुस्। जस्तो दुध खाँदाको दिन घिउ अन्डा नखानुस्, रुख कटहर र कोदोको ढिँडो खाँदाको दिन दुध घिउ अन्डा नखानुस्, यसरी क्रस गरेर खानुस्, अनि मात्रै शरीरमा ब्यालेन्स मिल्छ। बाँसको तामा खाँदाको दिन मह दुध नखानुस्, जसले गर्दा शरीरमा तागत दिन्छ। तपाईँले बुझिरहनु भएको छ नि मेरो कुरो, होइन? ध्यानपूर्वक हेर्नुहोस्, जसले गर्दा हाम्रो स्वास्थ्यका लागि लाभ मिलोस्। हामीले खाएको कुरो अहिलेको यो महँगीको जमानामा हामी मूल्य चुकाएर किनेको चिजले हामीलाई नै हानि गर्यो भने के मजा आयो, हैन? तपाईँलाई म जानकारी दिइरहेको छु, यी चिजहरू सँगै नखानुस्। परेवाको मासुसँग दुध र मह निरन्तर तपाईँले खानुभयो भने तपाईँलाई गलगाँड हुन सक्छ। गलगाँड भनेको यत्रो डल्लो आउँछ नि शरीरको विभिन्न अङ्गमा, विशेष गरी गलगाँड भनेको घाँटीमा आउँछ, तपाईँलाई थाहा हुनुपर्छ गलगाँड भनेको। परेवाको मासु, त्यसो त परेवाको मासु खान हुँदैन भनेर पनि भनिएको छ। अब हाम्रो धर्मशास्त्रले खास गरी काठमाडौँ उपत्यकाभित्र त परेवाको मासु, परेवालाई चाहिँ मार्न पाइँदैन भनिएको छ, वध गर्न पाइँदैन भनिन्छ। परेवाको मासु, दुध र मह निरन्तर तपाईँले खानुभयो भने तपाईँलाई गलगाँड हुन सक्छ। तपाईँले ग्याप गर्नुहोस्, बुद्धि पुर्याउनुहोस्, विचार पुर्याउनुहोस् है यसतर्फ पनि। त्यसै गरी करेलासँग साग र भिन्डी पनि एकैसाथ खान हुँदैन, यसले अम्लपित्तको मात्रा बढाउँछ शरीरमा। हामी करेला खाँदा भिन्डी नपकाउँ, घरमा करेला पाकेको दिन भिन्डी नपकाउनुहोस् है। करेलासँग साग पनि नपकाउनुहोस्। करेला खाउनु त थकालीमा गयो भने एकपट्टि साग करेला हुन्छ, खास गरी करेलासँग साग र भिन्डी एकैसाथ खान हुँदैन भनेको छ स्वास्थ्य विज्ञानले। त्यो हुनाले कुनै होटलमा, कुनै खाना खाने ठाउँमा हामी पैसा तिरेर खान गयौँ, विभिन्न परिकार खान गयौँ भने तपाईँलाई करेला, साग र भिन्डीको तरकारी सँगै दिएको छ भने तपाईँ के खाने चुज गर्नुहोस्। करेला खाने अरू छोड्ने, अथवा करेला छोड्ने अरू खाने, अरू खाने करेला छोड्ने, के हुन्छ विचार पुर्याएर खानुहोस् है। पायौँ भनेर, पोसिलो चिज हो भनेर, मूल्य परेको चिज हो भनेर किन छोड्ने भनेर अलकत्रा पनि खाने नेपालीको बानी छ। त्यसैले विचार पुर्याउनुहोस्। अहिले एकछिनको लागि मुख मिठो भयो भन्दैमा शरीरलाई हानि हुनेतर्फ तपाईँ बाटो नखन्नुहोस्। तपाईँलाई मैले विनम्रतापूर्वक फेरि यहाँनिर अनुरोध गरेँ। त्यसै गरी दर्शकवृन्द, माछा र सक्खर पनि एकैसाथ खायो भने यसले तपाईँको पित्तमा असर गर्छ भनेर भनेको छ। माछा र सक्खर एकैपटक खान पनि स्वास्थ्यको लागि एकदमै हानिकारक छ। माछा र सक्खर एकैपटक भुलेर पनि नखानुस्, बिर्सेर पनि नखानुस्। कसैले आदरपूर्वक माया गरेर तपाईँलाई दियो भने पनि एक चिज चयन गर्नुहोस्, माछा या सक्खर। माछाबाट बनेको परिकार अथवा सक्खरबाट बनेको परिवार, एक चिज परिकार, एक चिज छान्नुहोस्। दुवै चिज सँगै तपाईँले ग्रहण नगर्नुहोस्। ध्यान दिनुहोस्, एकैछिनको लापरवाहीले जीवन बर्बाद हुन सक्छ। त्यसै गरी भटमास र दुध एकैसाथ खायो भने पत्थरी हुने डर हुन्छ दर्शकवृन्द। विशेष गरी अहिले पछिल्लो समयमा पत्थरीको बिरामीको सङ्ख्या यति धेरै बढेको छ हाम्रो समाजमा, हाम्रो देशभित्र। हरेक मान्छेलाई त्यसको उमेरको हदबन्दी पनि छैन, बच्चालाई पनि पत्थरी भइरहेको छ, वयस्कलाई नै भएको छ। किनभने हामी खानपिनमा ध्यान दिइरहेका छैनौँ। कुन कुन चिज सँगै खाँदा कुन कुन चिजलाई ग्याप गरेर खानुपर्ने हो त्यसतर्फ ध्यान नपुर्याउँदा, जानकारी नहुँदा हामीलाई यस्ता समस्याहरू टड्का रूपमा देखिरहेको छ। त्यसैले भटमास र दुध एकैसाथ खायो भने पत्थरी हुने डर हुन्छ। भिन्डीसँग दही, मोही र घिउ दुध खायो भने पनि यसले अम्लपित्त बढाउँछ भनेको छ। शरीरभित्र अम्लपित्तको मात्रा बढ्यो भने हामीलाई के हुन्छ? विभिन्न खालका रोगहरूको जन्म हुन्छ। त्यसले ध्यान पुर्याउनुहोस्, भटमास र दुध एकैसाथ नखानुस्, भिन्डीसँग दही, मोही र घिउ दुध नखानुस्, परेवाको मासुसँग दुध र मह पनि तपाईँ निरन्तर रेगुलर नखानुस्, ग्याप गरेर खानुस्, करेलासँग साग र भिन्डी पनि नखानुस्, हैन। दुधसँग काँचो केरा, आँप, ओखर त्यसै गरी मैले तपाईलाई भन्नै पर्ने अर्को कुरा, दुधसँग काँचो केरा, आँप, ओखर, दारिम, नरिवल पनि भुलेर पनि नखानुस् है। यो पनि बिर्सन नहुने कुरा। हामी दुधसँग शरीरलाई तागत दिन्छ भनेर दुधसँग काँचो केरा खाइदिन्छौँ हैन, नभए पनि दुधसँग आँप, ओखर, दारिमहरू, नरिवलहरू हैन, दुधमा नरिवल मिसाएर खाने त कति हुन्छ हैन, दुधमा नरिवल हैन असाध्यै मिठो हुन्छ नि, तर यो चाहिँ एकदमै अहितकर हुन्छ भनेर भनेको छ स्वास्थ्य विज्ञानले। यिनै हुन् समग्रमा आजको यो भिडियो सामग्रीमा मैले तपाईलाई बताउन खोजेको कुरा। ध्यानपूर्वक तपाईले यी आज मैले भनेको सन्दर्भसँग जोडेर एकपटक फेरि रिपिट गरेर हेरेर हुन्छ कि के गरेर हुन्छ, यी चिजहरू सँगै खाँदा तपाईको लागि अहित हुन्छ भने किन खाने, ग्याप गरेर खाने। र हाम्रो भान्सामा अर्को कुरा के भने, हाम्रो भान्सामा आज भटमासको तरकारी पाक्यो भने आज भोलि पर्सि भटमास गेडागुडी दाल पाक्छ। अनि फेरि साग र करेला ल्याउन थाल्यो भने साग र करेला ल्याएको ल्याइ ल्याएको ल्याइ, च्याउ ल्यायो भने मसरुम ल्यायो भने मसरुम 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 7 दिनसम्म त्यही पाक्छ। हाम्रो कमजोरी यहीँ छ कि हामी ग्याप गरेर खाउँ। आज गेडागुडी खायौँ भने भोलि नखाउँ, पर्सि नखाउँ, निकै पर्सि खाउँ। हामी यसरी खाद्य सामग्रीलाई पनि मिलाएर खाने गर्यो भने त्यसले शरीरभित्र पोष दिन्छ, पोसिलो बनाउँछ, हामीलाई तागत दिन्छ, पोसिलो बनाउँछ। तर हामी पायौँ भने निरन्तर बन्दाकै तरकारी पनि बन्दा 10 किलो किनेर ल्यायो, त्यो रेगुलर 3 दिनसम्म खायो। अनि काउली ल्यायो, फेरि काउली रेगुलर। हामी यहीँनिर चुकिरहेका छौँ। कुनै पनि चिज, आज मैले भनेका कुराहरू मात्रै, खाद्य सामग्री मात्रै नहुन सक्छन्, कुनै पनि चिजलाई क्रस गरेर, ग्याप गरेर खाने बानी गर्यो भने त्यसले हामीलाई फाइदा पक्कै पनि गर्छ। तपाईँको स्वास्थ्य राम्रो बनोस्, तपाईँको जीवन उदाहरणीय बनोस्, तपाईँ निरोगी जीवन बाँच्नुहोस्, हाम्रो यही चाहना हो। खबर.com परिवार तपाईँको स्वास्थ्यप्रति सचेत रहँदै तपाईँको लागि निरोगी जीवनको कामना गर्दै आजको यो भिडियो सामग्रीबाट म छुट्टिने अनुमति माग्छु र अर्को भिडियोमा पक्कै पनि भेट्नेछु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।